सम्पूर्णलाई स्वागत छ। आज हामी नेपालको ब्याङ्किङ प्रणालीमा कसरी वर्गीकरण गरेको छ बैंक तथा वित्तीय संस्थाहरूलाई भनेर अध्ययन गर्नेछौँ, जसमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, त्यसैगरी नेपाल राष्ट्र बैंक ऐन अनुसार चाहिँ नेपालको ब्याङ्किङ प्रणालीलाई रेगुलेट गर्ने, मोनिटर गर्ने कार्य गर्दछ र ब्याङ्कको स्थापना, सञ्चालन, व्यवस्थापन सम्बन्धमा यी दुवै ऐनहरू महत्त्वपूर्ण रहेका छन्। यसको अलावा अन्य ऐनहरू पनि छन् जसले बैंक तथा वित्तीय संस्थाहरूलाई सञ्चालनका लागि सहजीकरण गर्दछ। तथापि मुख्य रूपमा हामीले यो दुईटा ऐनलाई चाहिँ बुझ्न पर्ने हुन्छ, इम्पोर्टेन्टको रूपमा हेर्नुपर्ने हुन्छ। र नेपालको ब्याङ्किङ प्रणालीको वर्गीकरण हेर्ने हो, क्लासिफिकेसन के छ त भनेर बुझ्दाखेरि नेपालको बैंक तथा वित्तीय संस्थाहरूलाई तहगत रूपमा वर्गीकरण गरेको छ, जसलाई वर्गीकरणको आधार हेर्ने हो भने हामीले एउटा न्यूनतम चुक्ता पुँजी, त्यसैगरी कार्यक्षेत्र र कार्य प्रकृतिका आधारमा ब्याङ्कलाई तीनवटा वर्गमा विभाजन गरेको छ भनेर बुझ्न सक्छौँ। र नेपालको तहगत ब्याङ्किङ जुन वर्गीकरण छ यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको दफा 37 अनुसार निर्धारण गरिएको कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र नेपालमा तहगत ब्याङ्किङ जुन छ त्यसलाई वर्गीकरणको तीनवटा आधार छ भनेर भन्दै गर्दा सबैभन्दा पहिलो र मुख्य आधार भनेको न्यूनतम चुक्ता पुँजी नै हो। अर्थात् बैंक तथा वित्तीय संस्थालाई क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्गमा गरेर विभाजन गरिएको छ। मुख्यतया यी चारवटा वर्गलाई हामीले नामको हिसाबले हेर्ने हो भने क वर्गलाई वाणिज्य ब्याङ्क, कमर्सियल ब्याङ्कको रूपमा हेर्छौँ। ख वर्ग भनेको विकास ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरू सबै परे। त्यसैगरी ग वर्ग भनेको वित्त कम्पनी र घ वर्ग भनेको लघुवित्त वित्तीय संस्थाहरू पर्दछ भनेर बुझ्नुपर्ने हुन्छ। र यसमा क वर्गको वाणिज्य ब्याङ्क हुनका लागि न्यूनतम चुक्ता पुँजी 8 अर्ब हुनुपर्दछ, अर्थात् 800 करोड पुँजी भइसकेपछि मात्रै वाणिज्य ब्याङ्कका रूपमा दर्ता गर्न सकिन्छ अथवा स्थापना गर्न सकिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैगरी ख वर्ग भनेको विकास ब्याङ्क भनेका छौँ। विकास ब्याङ्कको स्थापनाका लागि न्यूनतम चुक्ता पुँजीको रूपमा 2.5 अर्ब अर्थात् 250 करोड रुपियाँ आवश्यक पर्छ भनेर बुझ्नुपर्छ। त्यसैगरी क वर्गको ब्याङ्क राष्ट्रिय स्तरको मात्रै स्थापना गर्न सकिन्छ, प्रादेशिक स्तरको क वर्गको ब्याङ्कको रूपमा स्थापना हुन सक्दैन, प्रादेशिक स्तरको हुँदैन भने राष्ट्रिय स्तर मात्रै हुन्छ भनेर बुझ्नु पर्यो। त्यसैगरी ख वर्गको विकास ब्याङ्क हामीले दुईवटा लेभलको हुन्छ भनेर बुझ्न सक्छौँ। अर्थात् यसको कार्यक्षेत्र हेर्ने हो भने एउटा राष्ट्रिय स्तरमा जान सक्छ, त्यसैगरी प्रादेशिक स्तरमा जान सक्छ। राष्ट्रिय स्तरका लागि हामीले 2.5 अर्बको रूपमा न्यूनतम पुँजी हेरेका छौँ भने यदि प्रादेशिक स्तरको विकास ब्याङ्क स्थापना गर्ने हो भने 120 करोड अर्थात् 1.2 अर्ब रुपियाँ आवश्यक पर्छ भनेर बुझ्नुपर्छ। त्यसैगरी ग वर्ग वित्त कम्पनी स्थापना हुनका लागि राष्ट्रिय स्तरको हकमा 80 करोड र प्रादेशिक स्तरको हकमा 50 करोड आवश्यक पर्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैगरी घ वर्ग लघुवित्त वित्तीय संस्थाको हकमा यदि राष्ट्रिय स्तरको हो भने 10 करोड पुँजी आवश्यक पर्छ। त्यसैगरी प्रादेशिक स्तरको हकमा 2 करोड पुँजी आवश्यक पर्छ। र बाफियामै अर्को के कुरा उल्लेख गरिएको छ भन्दा पूर्वाधार विकास ब्याङ्कलाई वर्गविहीन ब्याङ्कको रूपमा उल्लेख गरिएको छ र जसको न्यूनतम चुक्ता पुँजी 20 अर्ब हुनुपर्दछ भनेर ऐनमा तोकिएको छ। यो वर्गविहीन हो भनेर बुझ्नुपर्छ। त्यसकारणले नेपालको तहगत ब्याङ्किङ ABCD गरेर चारवटा वर्ग र पूर्वाधार विकास वर्गविहीन रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र सङ्ख्यात्मक रूपमा हेर्ने हो भने हालको समयमा ब्याङ्कहरू क वर्गका 20वटा, ख वर्गका 17वटा, ग वर्गका 17वटा, घ वर्गका 51वटा र एउटा पूर्वाधार विकास ब्याङ्क गरेर 106वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू रहेका छन् भनेर बुझ्न सकिन्छ। र यिनीहरूको मुख्य विशेषता भनेको यी संस्थाहरू सबै संस्थाहरूको नियमनकारी निकायको रूपमा नेपाल राष्ट्र ब्याङ्क रहेको छ, जसले इजाजत पत्र दिने, त्यसैगरी नियमन, निरीक्षण, सुपरिवेक्षण र अनुगमन सम्बन्धमा कार्यहरू सम्पूर्ण कार्य गर्ने गर्दछ भनेर बुझ्नुपर्छ। र क वर्गको कार्यक्षेत्र भनेको राष्ट्रिय स्तरको भयो, जसले पूर्ण रूपको ब्याङ्किङ प्रणालीको सेवा दिन्छ भनेर बुझ्न सक्छौँ। ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरू राष्ट्रिय स्तर र प्रादेशिक स्तरको हुन्छ भनेर बुझ्न सकिन्छ। त्यसैगरी घ वर्गको संस्थाको हकमा, वित्तीय संस्थाको हकमा यिनीहरू पनि प्रादेशिक र राष्ट्रिय हुन्छ, तर विशेष गरी यिनीहरूले विपन्न वर्गमा लघु कर्जा प्रदान गर्ने, सामूहिक जवानीमा कर्जा दिएर ब्याङ्किङ प्रणालीमा निम्न वर्गलाई उकास्ने कार्य गर्छ भनेर बुझ्न सकिन्छ। त्यसैगरी यदि स्तरोन्नतिको हकमा हेर्ने हो भने हामीले चारवटा वर्गमा क वर्ग योभन्दा माथि स्तरोन्नति हुन सक्दैन, ख वर्ग एक तह माथि हुन सक्छ, त्यसैगरी ग वर्ग माथि स्तरोन्नति हुन सक्छ भनेर बुझ्छौँ, तर घ वर्ग यो आफ्नो वर्गभन्दा माथि स्तरोन्नति हुन सक्दैन भनेर बुझ्छौँ। अर्थात् लघुवित्त वित्तीय संस्था, फाइनान्स कम्पनी, विकास ब्याङ्क अथवा वाणिज्य ब्याङ्कको रूपमा पछि स्तरोन्नति भएर अपग्रेड हुन सक्दैन भनेर बुझ्न सकिन्छ। र वर्तमान अवस्था मैले भनि नै सकेँ, हालको समयमा ब्याङ्क तथा वित्तीय संस्थाहरू 82 चैत्र अनुसार मसान्त अनुसार हेर्न सकिन्छ भनेर बुझ्नुभयो। त्यसैगरी समस्या के छ त? नेपालमा तहगत ब्याङ्किङ प्रणाली रहेको छ, तथापि यसका केही समस्या छन् र यसका विकल्पको रूपमा हामीले समाधानको रूपमा पनि हामीले हेर्न सक्छौँ। अल्टरनेटिभ ब्याङ्किङ सिस्टम अर्थात् क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्गको वैकल्पिक रूपहरू पनि हुन सक्छ। अर्थात् अन्तर्राष्ट्रिय असल अभ्यासमा रहेको, प्रचलनमा रहेको ब्याङ्किङ प्रणालीभित्रको असल अभ्यासलाई अनुसरण गर्न सकिन्छ भनेर बुझ्न सक्छौँ। र मुख्य रूपमा यी तहगत ब्याङ्किङका समस्या के हो भन्दाखेरिमा ब्याङ्किङ प्रणालीमा ब्याङ्क तथा वित्तीय संस्थाहरू कुनै समय 280 भन्दा बढी पुगेका थिए, हाल 106 मा आइपुग्यो। यसको कारण भनेको ब्याङ्क तथा वित्तीय संस्थाप्रति भएको अस्वस्थ प्रतिस्पर्धा, त्यसैगरी विभिन्न समयमा ब्याङ्कहरू समस्याग्रस्त घोषणा हुने अवस्थाले गर्दा मर्ज गर्ने, केही संस्थाहरूलाई राष्ट्र ब्याङ्कले फरफारकमा लग्ने कार्यहरू गरेर लिक्विडेट गरेर पनि प्रब्लमलाई त्यो समयका लागि सोल्भ गर्दै हाल ब्याङ्किङ प्रणालीको सङ्ख्यात्मक वृद्धिबाट गुणात्मक वृद्धितर्फ अग्रसर भएको छ भनेर बुझ्न सक्छौँ। र यसमा रहेका समस्याहरू हेर्ने हो भने क वर्ग, ख वर्ग, ग र घ वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूले एकै प्रकृतिको कार्यहरू गर्छन्, अर्थात् निक्षेप र कर्जा सम्बन्धमा सबै संस्थाहरूले कार्य गर्ने र कार्यक्षेत्र पनि सबैको एकै किसिमको रहेको, अर्थात् एउटै मार्केटमा सबैले स्थापित भएर कार्यहरू गर्नुपर्ने खालको अवस्था छ। त्यसकारणले त्यसको व्यवहारिक पक्षमा भने खासै भिन्नता रहेको छैन भन्ने मान्यता हामीले यहाँ देख्न सक्छौँ। त्यसैगरी सुपरिवेक्षणीय चुनौती भन्छ, बैंक तथा वित्तीय संस्थाहरूलाई यदि सङ्ख्यात्मक रूपमा कम भयो भने राष्ट्र ब्याङ्कले गर्ने नियमन, निरीक्षण, सुपरिवेक्षण, अनुगमन प्रभावकारी हुन सक्छ। रिपोर्टिङ सिस्टमलाई, मापदण्डलाई थप सशक्त बनाउन सकिन्छ। सूक्ष्म रूपमा उनीहरूको व्यवस्थापन गरेर सिर्जना हुने चुनौतीहरूलाई मिनिमाइज गर्न सकिन्छ। तथापि हाल सङ्ख्यात्मक वृद्धि बढी भएको र विभिन्न अध्ययनहरूबाट निष्कर्ष निकालिएर ब्याङ्क तथा वित्तीय संस्थाहरू अर्थतन्त्रको संरचना अनुसार समायोजन गर्नुपर्ने आवश्यकता समेत समय समयमा त्यस्ता प्रश्नहरू उठ्ने गरेका छन् भनेर बुझ्न सक्छौँ। त्यसैगरी सम्पत्तिको गुणस्तर र निष्क्रिय कर्जा, अर्थात् ख वर्ग र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूले कमजोर स्तरको कमसल क वर्गले छोडेको अर्थात् अथवा विशिष्टीकृत रूपमा सेवा प्रदान गर्दै गर्दा कमसल धितोलाई पनि आफ्नो स्रोतको रूपमा प्रयोग गर्ने, आफ्नो स्रोत परिचालनमा धितो कमजोर रहे पनि आफ्नो सेवाहरू प्रदान गर्नुपर्ने स्थितिले गर्दा कर्जा असुलीमा समस्या हुने, निष्क्रिय कर्जा अनुपात आर्थिक अवस्थामा उतार चढाव आउँदा बढेर जाने, एनपिए बढ्ने, एनपिए बढ्दाखेरि एनबिएको सङ्ख्यात्मक रूपमा अब यसको पनि भ्यालु वृद्धि हुँदै गएको हामीले अर्थतन्त्रमा देख्न सक्छौँ। त्यसै गरी अस्वस्थ प्रतिस्पर्धा रहेको, वाणिज्य ब्याङ्कहरू प्राय सहर केन्द्रित रहने, ग्रामीण क्षेत्रमा स्थापना भए पनि उनीहरूसँग साना किसिमका विकास ब्याङ्क, वित्त कम्पनी, लघुवित्तहरूले चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाले गर्दा चुनौती छ भन्ने देख्न सक्छौँ। त्यसै गरी संस्थागत सुशासन, उच्च व्यवस्थापन र व्यवस्थापन समितिमा ऋणी र व्यवसायी एउटै पक्ष रहँदाखेरि स्वार्थको द्वन्द्व देखिने, इन्साइडर लेन्डिङ, इन्साइडर ट्रेडिङ जस्ता रिलेटेड पार्टी लेन्डिङ जस्ता समस्याहरू प्रणालीगत जोखिमहरू अलिकति बढाएको अवस्था छ भनेर बुझ्न सक्छौँ। त्यसै गरी सूचना प्रविधिमा साइबर रिस्कहरू पनि बढ्दै गएको छ। ग्रामीण क्षेत्रमा अब आफ्नो ब्याङ्किङ सेवा प्रदान गर्नुपर्ने, ग्राहकको वित्तीय साक्षरताको अवस्था कमजोर र ठगिने प्रवृत्ति बढ्दै जाँदाखेरि त्यसको व्यवस्थापनसँगै सेवा प्रवाह गर्नु चुनौतीपूर्ण रहेको छ भनेर बुझ्न सक्छौँ। र लक्षित क्षेत्रमा लगानीको कमी अर्थात् उत्पादनशील क्षेत्र, कृषि क्षेत्र, पर्यटन क्षेत्र लगायत अर्थतन्त्रको उत्पादन जसले अर्थतन्त्रलाई प्रत्यक्ष रूपमा सहयोग गर्छ त्यस्तो क्षेत्रमा चाहिँ लगानी कम भएको हो भन्ने प्रश्नहरू बेला बखतमा उठ्ने गरेको हामीले देख्न सक्छौँ। र जसको कारणले ग्रामीण क्षेत्रमा कृषि उत्पादनमा कर्जा अझै पुग्न नसकेको, त्यसका लागि राष्ट्र ब्याङ्कले नियमनकारी व्यवस्था मार्फत न्यूनतम कर्जा प्रवाह गर्नुपर्ने भन्ने कुरा पनि उल्लेख गर्नुपर्ने अवस्था देखिएको छ। र यसको विकल्प के हुन सक्छ त? तहगत ब्याङ्किङ जुन छ यस प्रणालीको विकल्पका रूपमा हामीले केलाई लिन सक्छौँ त भन्दा युनिभर्सल ब्याङ्किङ मोडेलमा जान सक्छौँ। अर्थात् हामीले एउटा ब्याङ्क तथा वित्तीय संस्था मार्फत हामीले सम्पूर्ण ब्याङ्कका सेवाहरूलाई प्राप्त गर्ने, निक्षेप, कर्जा लगायत हाल प्राप्त गरिरहेका सेवाका अतिरिक्त वित्तीय प्रणालीमा प्राप्त हुने बिमा, त्यसै गरी अन्य सबै सेवाहरू एकै छातामुनि प्राप्त गर्न सक्ने अवस्था युनिभर्सल ब्याङ्किङ मोडेल हो। त्यसतर्फ विकल्पको रूपमा हामीले हेर्न सक्छौँ। नियो ब्याङ्किङ अर्को एउटा विकल्प हो। हाल ब्याङ्किङ प्रणालीमा नेपाल राष्ट्र ब्याङ्कले पनि नियो ब्याङ्क मोडेललाई अग्रसर गर्ने, गत वर्षको बजेटबाट पनि यस कुरालाई सम्बोधन गरेको हामीले पाउन सक्छौँ, जसले शाखाको स्थापना बिना अथवा फिनटेकसँगको सहकार्य मार्फत नियो ब्याङ्क मोडेल मार्फत सेवाहरूलाई डिजिटलाइज गर्ने प्रणाली पनि एउटा अल्टरनेटिभ हुन सक्छ भनेर बुझ्न सक्छौँ। त्यसै गरी ओपन ब्याङ्किङ मोडेल, फिनटेकहरूसँगको सहकार्य मार्फत एपिआईको प्रयोग गर्दै तेस्रो पक्षहरूसँग सेवाहरू, जानकारीहरू आदान प्रदान गर्ने, सेयरिङ गर्ने, अर्थात् कुनै पनि डेटाको ग्राहक नै उसको ओनर हो र उसले आफूले चाह्यो भने त्यसलाई सेयर गर्न सक्छ भन्ने कुरा पनि यहाँ बुझ्न सकिन्छ। त्यसै गरी छाया ब्याङ्किङ मोडेल मार्फत हाम्रो औपचारिक छाया ब्याङ्किङ मोडेल जुन छ यसले अर्थतन्त्रको वित्तीय प्रणालीको करिब 20-25% को हाराहारीमा यसले ओगटेको देख्न सक्छौँ, जसमा एसएसएफ, सिआइटी, त्यसै गरी इपिएफहरू छ, जसलाई चाहिँ हामी वित्तीय प्रणालीमा उत्पादनशील क्षेत्र अर्थात् ठुला ठुला परियोजनाहरूमा कर्जा प्रवाह गर्ने अथवा लगानी गर्ने संस्थाका रूपमा एउटा विकल्पको रूपमा यो पनि हेर्न सकिन्छ। त्यसै गरी विशिष्टीकृत र पूर्वाधार ब्याङ्किङ अर्थात् जुन नेपाल राष्ट्र ब्याङ्कले पूर्वाधार विकास ब्याङ्कको रूपमा निफ्रालाई लाइसेन्स दिएको छ, यसै गरी विभिन्न एसएमई प्लेटफर्म अर्थात् साना तथा मझौला क्षेत्रमा कर्जा प्रवाह गर्नका लागि, त्यसै गरी विशिष्टीकृत रूपमा कृषि क्षेत्रमा मात्रै कृषि कर्जा प्रवाह गर्नका लागि कृषि ब्याङ्क, त्यसै गरी पर्यटन क्षेत्रका लागि पर्यटन ब्याङ्क, औद्योगिक क्षेत्रका लागि औद्योगिक ब्याङ्क लगायतका संस्थाहरू स्थापना गरेर पनि ब्याङ्किङ प्रणालीमा तहगतको विकल्प हामी देख्न सक्छौँ। त्यसै गरी मर्जर र प्राप्ति मार्फत पनि यसलाई सुदृढीकरण गर्ने। अहिले नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरू करिब वाणिज्य ब्याङ्कहरू 10 देखि 15 को सङ्ख्यामा हुनु उपयुक्त छ भन्ने विभिन्न अध्ययनहरूबाट देखिएको छ, जसका लागि मर्जर प्राप्ति, त्यसै गरी संस्थागत पुनर्संरचना एउटा विकल्प हुन सक्छ र ख वर्ग र ग वर्गलाई चाहिँ मर्ज गरेर क वर्गमा यदि समाहित गर्ने हो र घ वर्गलाई विकास ब्याङ्क मोडेलमा लग्ने हो भने यो एउटा अर्को रणनीति हुन सक्छ, हामीले विकल्पको रूपमा हेर्न सक्छौँ। यसरी हामीले के बुझ्न सक्यौँ भन्दाखेरिमा नेपालको ब्याङ्किङ प्रणालीमा तहगत जुन सङ्ख्यात्मक वृद्धि थियो त्यसको हाल गुणात्मक वृद्धितर्फ अग्रसर भएको छ। तथापि ब्याङ्किङ प्रणालीमा जति उत्पादनशील क्षेत्रमा सेवा प्रवाह हुनुपर्ने थियो त्यसको मात्रा अझै बढाउनु पर्ने आवश्यक देखिएको छ। त्यसकारणले तहगत ब्याङ्किङको विकल्पको रूपमा हामीले विभिन्न उल्लेखित माध्यममध्ये कुनै असल अभ्यास, अन्तर्राष्ट्रिय अझै असल अभ्यास हेर्ने हो, भारतको, त्यसै गरी अस्ट्रेलियाको लगायतको, त्यसै गरी श्रीलङ्काको मोडेलहरू हेर्ने हो, बङ्गलादेशको मोडेल हेर्ने हो भने थप सशक्त उत्पादनशील क्षेत्रतर्फ सेवालाई प्रवाह गर्न सकी उत्पादकत्व अभिवृद्धि मार्फत राष्ट्रिय अर्थतन्त्रलाई थप सुदृढ, सबल र आत्मनिर्भर बनाउन सकिन्छ भनेर बुझ्न सकिन्छ। आजका लागि तहगत ब्याङ्किङ सम्बन्धमा यति नै। बाँकी हामी अर्को भिडियोमा विभिन्न जानकारीसहित आउने नै छौँ। धन्यवाद।